को संसाधन व्यवस्था हुन सकिरहेको छैन, तकनिकी केही त्रुटि देखा परेको छ र हामी यही रूपमा नेचुरल प्राकृतिक रूपमा नै हामी सुरु गर्न लागिरहेका छौँ। र आज एउटा मिरिकको निम्ति खुबै महत्त्वपूर्ण कार्यक्रम यहाँ सम्पन्न हुन लागिरहेको छ र यो वर्तमानको नागरिकहरूले भविष्यका नागरिकहरूलाई एउटा उपहार हस्तान्तरण गर्ने कार्यक्रम हामी त्यो मानिरहेका छौँ। र आजको यस कार्यक्रम विशेष गरेर समेन्दु गुराँस उद्यानको रोपण कार्यक्रम आज विधिवत रूपमा प्रारम्भ भइरहेको छ। र म केसाङ लामा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक अभिवादन जनाउँदै कार्यक्रमलाई विधिवत रूपमा अघि बढाइरहेको छु। र आजको यस समारोहको अध्यक्षता जो पूर्व घोषणा भइसकेको छ, चयन भइसकेको छ, माननीय मिरिक नगरपालिका अध्यक्ष श्रीमान एलबी राईज्यू आजको कार्यक्रमको अध्यक्षको आसनमा हुनुहुन्छ र उहाँलाई हार्दिक अभिवादन। र आज प्रमुख अतिथिको रूपमा हामी समक्ष हाम्रो मिरिक महकुमाका प्रमुख श्रीमती प्रियङ्का सिंह मेहता, मिरिक महकुमा अधिकारी आइएएस, यहाँलाई हार्दिक स्वागत अभिवादन गर्छौँ। आज उहाँ हाम्रो यस समारोहमा प्रमुख अतिथिको भूमिकामा हुनुहुन्छ। यसरी नै हामी समक्ष आज एकदमै खुसीको कुरो, हाम्रा एकजना पर्यावरणविद जसले मिरिकको निम्ति आफ्नो सम्पूर्ण वंशहरू, आफ्नो सम्पूर्ण जीवनका ऊर्जाहरू लगाउनु भएको छ, माननीय एलबी देवानज्यू आज हामी समक्ष हुनुहुन्छ र उहाँलाई पनि हार्दिक स्वागत अभिवादन गर्छौँ। र यसरी नै हामी समक्ष डिस्ट्रिक्ट बायोडाइभर्सिटीका डिस्ट्रिक्ट कोअर्डिनेटर पञ्चमी शर्माज्यू पनि हामी हुनुहुन्छ र उहाँहरूकै पहलमा, उहाँहरूकै योगदानमा यो योजना आज यहाँ सम्पन्न हुन लागिरहेको छ। यसरी नै हाम्रा अन्य विशिष्ट अतिथिहरूमा मिरिक सिभिक सोसाइटीका माननीय अध्यक्ष डाक्टर तासी वाङ्दी भुटिया हुनुहुन्छ। मिरिक नगरपालिकाका हाम्रा एक्जिक्युटिभ साहेब हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। यसरी नै विभिन्न मिरिक बजार व्यवसायी सङ्गठनका अध्यक्ष सचिव हामी समक्ष हुनुहुन्छ। मिरिक अञ्चल भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष सचिव लगायत अन्य पदाधिकारीहरू हामी समक्ष हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हामी आजको यस महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत जनाउँछौँ। यसरी नै अन्य
एटिओ सर छ, एटिओ
महानुभावहरू, हामीले निम्ताएका महानुभावहरू आउँदै गर्नुहुन्छ। विशेष गरेर एसडिपिओ मिरिक उहाँलाई निम्ताएको छौँ, उहाँ हुनुहुन्छ। एसडिएलएलआरओ मिरिक उहाँलाई पनि हामी स्वागत गर्छौँ। उहाँ आउनु भएपछि मिरिक एक्जिक्युटिभ अफिसर आइसक्नु भएको छ। यसै नै बिडिओ मिरिक उहाँलाई पनि हामी उहाँ आउनुभएपछि हामी स्वागत गर्छौँ। यसै बिएलएलआरओ मिरिक उहाँलाई पनि हामी स्वागत गर्छौँ। यसरी हाम्रा सभासद ध्रुव बम्जन जो पर्यटन विभागको हुनुहुन्छ, उहाँ अघि आएर आफ्नो केही भूमिका निर्वाह गरेर उहाँ गइसक्नु भएको छ। उहाँलाई पनि हामी आजको कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। र मिरिक पर्यटन विभागका माननीय पदाधिकारीगण उहाँहरू सबै आज हामी समक्ष हुनुहुन्छ। मिरिक नगरपालिकाका विभिन्न पदमा रहनुभएका व्यक्तित्वहरू, पदाधिकारीहरू हामी समक्ष हुनुहुन्छ। उहाँहरूलाई हामी हार्दिक स्वागत गर्दै सम्पूर्ण विशिष्ट अतिथिगणमा खदा अर्पणद्वारा उहाँहरूलाई स्वागत अभिवादन जनाइसकिएको छ। र
अब एटिओ सर छ, एटिओ ट्रेजरी अफिसर क्या, एटिओ हो, यहाँ ल्याएको छैन।
यो भन्छ।
त्यसै चाहिँ गोर्खा एकछिन, गोर्खा उयसको क्या, एसोसिएसनको प्रेसिडेन्ट मिलन।
यो गरौँ न यहाँ ल। हुन्छ। र हामी कार्यक्रमको सिलसिलालाई अघि बढाउँदै, बिस्तारै अघि बढाउँदै लगिरहेछौँ र अन्य विशिष्ट अतिथिहरू जो हामी समक्ष यहाँ हुनुहुन्छ, मैले नाम लिन सकिँदै छोडेछु।
हाम्रा रेड क्रस सोसाइटीका यहाँ अब विमल भाइ आउनुभएको छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। अन्य स्मल फुड क्राफ्टका हाम्रा साथी आउनुभएको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। र सबै सबैलाई हुन्छ, हुन्छ। र अब हामी welcome address गरौँ यसको त।
उहाँलाई बोलाउनु।
मिलन सरलाई बोलाउनु।
ए, हुन्छ।
मिलन सर, मिलन।
ए, हुन्छ, हुन्छ।
गोर्खा भूतपूर्व सैनिक सङ्गठन हौ।
ए, हुन्छ, हुन्छ। र भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष महोदयहरू जो पनि आउनुभएको छ, उहाँहरूलाई पनि यो आसन ग्रहण गरिदिने हामी अनुरोध गर्छौँ। उहाँलाई अघि मैले आह्वान गरेको थिएँ र उहाँलाई आसनको कमीले सबैलाई हामीले आसन ग्रहण गराउन सकिरहेका छैनौँ। र यहाँ यसबाहेक हामी मिरिक नागरिक समाज, मिरिक सिभिक सोसाइटीका सम्पूर्ण पदाधिकारीगण, उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। र अब हामी कार्यक्रमको अघिल्लो चरणमा welcome speech, स्वागत सम्बोधनको शिष्टाचारलाई हामी अघि बढाउन लागिरहेछौँ र यस कार्यक्रमलाई सम्पन्न गर्न मिरिक सिभिक सोसाइटीका माननीय अध्यक्ष डाक्टर टाशी वाङदी भुटियाज्यूलाई म अनुरोध गर्छु।
Thank you very much. नमस्ते सबैलाई। Well, I'll just begin with some sayings in English. So, since ma'am is there and others are also there. You know, there is a saying, climate is what we expect and weather is what we get. And what we have got, weather is what we were expecting. It's a wonderful weather. So I must thank the weather god also for this. यसै प्रकारले म अब मेरो welcome speech तपाईँहरूको समक्षमा राख्नेछु। सबैभन्दा पहिला अब हाम्रा SDO ma'am, Mrs Priyanka Singh Mehta, not Mehta, no? Mehta, SDO Mirik, उहाँलाई हार्दिक स्वागत जनाउँदछौँ यो कार्यक्रममा, किनभने यो एउटा विशेष कार्यक्रम र नौलो कार्यक्रम, मलाई लाग्छ नौलो कार्यक्रम हो, किनभने योभन्दा पहिला जुन चाहिँ बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी, त्यसको यस प्रकारको वृक्षारोपण या पौधारोपण भएको जस्तो मेरो सम्झनामा छैन। यसले गर्दा चाहिँ यसको एउटा विशेष इम्पोर्टेन्स पनि भएको छ। अनि यसमा उहाँले आफ्नो व्यस्त समय उयो गरेर यहाँ आउनुभएकोमा त्यसको लागि पनि धन्यवाद र साथै welcome, I welcome you heartily. Thank you very much. साथै मिरिक नगरपालिका अध्यक्ष श्री एलबी राईज्यू, उहाँलाई पनि, हुन त उहाँ चेयरम्यान हुनुहुन्छ यो सारै कार्यक्रमको, उहाँलाई पनि यो कार्यक्रममा आउनुभएकोमा र सबै यही प्रकारले जुन चाहिँ सहयोग र एसिस्टेन्स दिनुभएको छ, त्यसको लागि पनि वेलकम र धन्यवाद। साथै हाम्रा मिरिकका सबैभन्दा, अब अङ्ग्रेजीमा भयो भने नोनाजेनेरियन, मतलब 90 सालभन्दा माथि पुगेको हाम्रो एकदम super senior citizen Shri LB देवानज्यू, उहाँलाई पनि मेरो हार्दिक स्वागत छ र अभिवादन छ। उहाँ पनि एउटा मिरिकको एकदमै पर्यावरणवादी र उहाँको रेकर्ड पनि छ कि 1 लाखभन्दा ज्यादा उहाँले बिरुवा रोप्नु भएको जब मर्मा कमानमा, त्यो अहिले पनि देखिएको छ, एकदमै राम्रोसँग एकदम ठुलो भएर एकदम त्यसले कतिवटा रुखहरूले फलफुल पनि दिइरहेको रहेछ। त त्यसको लागि स्वागत, अभिवादन, साथसाथमै धन्यवाद पनि तपाईँलाई टक्र्याउँछु। साथै हाम्रा मिरिक म्युनिसिपालिटीका एक्जिक्युटिभ अफिसर मिस्टर मन्ना, उहाँलाई पनि यहाँ आउनुभएकोमा धन्यवाद र स्वागत जनाउँछु।
मिस्टर मन्ना भनेको चाहिँ मेरो पहिला एउटा प्रोफेसर थियो, प्रोफेसरको प्रोफेसर, उहाँको नाम पनि प्रोफेसर मन्ना थियो। त्यसले गर्दा उहाँसँग मेरो रिलेसन चाहिँ अलिकति त्यही प्रकारले पनि गइरहेको छ। अनि साथै हाम्रो मिरिक रेड क्रस सोसाइटीका र एक्स सर्भिसम्यान एसोसिएसनका अनि अरू सबैलाई पनि मेरो हार्दिक स्वागत छ। साथै म एक दुईवटा कुरा राख्छु यो जुन चाहिँ वृक्षारोपणको बारेमा र पौधारोपणको बारेमा, जुन चाहिँ अहिले BMC भन्यो भने actually, you know, the people sometime, when you go outside in India, the people take it as BMC as Brihan Mumbai Municipal Corporation. So it is not Brihan Mumbai Municipal Corporation, but it is Biodiversity Management Committee. यो बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी भनेको चाहिँ के हो भनेपछि यो अहिले हाम्रो जुन चाहिँ 1992मा एउटा कन्भेन्सन भएको थियो रियो डी जेनेरो ब्राजिलमा, Convention on Biological Diversity। त्यो पछि चाहिँ त्यसमै एक दुईवटा चाहिँ छलफल भएको थियो, जुन चाहिँ संसारको सबैभन्दा सबै ज्यादा जस्तो देशहरू आएर त्यसमा उहाँहरूले उयो कन्फर्म गर्नुभयो कि यो एउटा चाहिँ बायोडाइभर्सिटी चाहिँ एउटा इम्पोर्टेन्ट इस्यु हो। बायोडाइभर्सिटी मतलब नेपालीमा या हिन्दीमा भन्यो भने के हुन्छ यसलाई?